नेपालीमा कम्प्युटर सिक्नका लागि सब्स्क्राइब गर्नुहोस्। Thank you.
Hello viewers, म पवन एसइटी शिक्षाबाट। साथीहरू, आज हामीहरू सिक्दैछौँ माइक्रोसफ्ट वर्ड। र साथीहरू, पछाडिको भिडियो मैले तपाईहरुलाई बताएको थिएँ प्याराग्राफको बारेमा। अब योभन्दा अगाडि म तपाईलाई बताउन गइरहेको छु चेन्ज स्टाइल र एडिटिङको बारेमा, स्टाइलको बारेमा र एडिटिङको बारेमा। साथीहरू, स्टार्ट गर्नुभन्दा पहिले म तपाईहरुलाई के भन्न चाहन्छु भने यो मेरो च्यानल हो कम्प्युटर एसइटी शिक्षा। यदि तपाईहरुले न्यू युजर हुनुहुन्छ र तपाईहरुले यो च्यानल अहिले पनि सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज यसलाई सब्स्क्राइब गर्नुहोला ताकि तपाईहरुलाई न्यू भिडियोको अपडेट मिलिरहोस्। र साथीहरू, हामी स्टार्ट गर्छौँ। साथीहरू, पछाडिको भिडियो मैले बताएको थिएँ तपाईलाई प्याराग्राफको बारेमा र आजको भिडियोमा तपाईलाई बताउन गइरहेको छु स्टाइलको बारेमा। स्टाइल के हुन्छ भने जस्तो कि यसलाई म सिलेक्ट गर्छु है त। सिलेक्ट गरेपछि स्टाइल हामी कुनै पनि प्याराग्राफ तयार गर्छौँ, तयार गरेपछि त्यसको स्टाइल चेन्ज गर्नु छ भने हामी डाइरेक्ट यहाँबाट स्टाइलबाट चेन्ज गर्न सक्छौँ। जस्तो कि हर तरहको स्टाइल दिएको छ यहाँनिर, यहाँ तपाईँ स्टाइल चेन्ज गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो हो यसको स्टाइल है त, यो स्टाइलको काम हो। र यहाँ तपाईँले जुनसुकै फन्ट डाइरेक्ट तपाईँ क्विकमा स्टाइललाई चेन्ज गर्न चाहनुहुन्छ भने यहाँनिर तपाईँ चेन्ज गर्न सक्नुहुनेछ। यो स्टाइलको काम हो। यहाँनिर सर्टकटमा दिएको छ, तपाईँ यो स्टाइलमा राख्न सक्नुहुन्छ, हेडिङ वानको साथमा यसरी तपाईँ चेन्ज गर्न सक्नुहुनेछ यसलाई है त। यो स्टाइलमा आउँछ। र त्यसै गरी यसलाई नर्मल गर्नु छ भने यहाँनिर के गर्ने भने क्लियर फर्मेट गरिदिने, तपाईँको जस्तो छ पहिले त्यस्तै हुनेछ डकुमेन्ट। र साथीहरू, यस पछाडि एडिटिङ अप्सन छ। एडिटिङ अप्सनमा के हुन्छ भने जस्तो कि यहाँनिर कुछ अप्सन दिएको छ, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ फाइन्ड दिएको छ, फाइन्ड, रिप्लेस र सेलेक्ट। यो तिनवटा अप्सनको मतलब के भने जस्तो कि तपाईँ यो यहाँनिर तपाईँले डकुमेन्ट यहाँ टाइप गरेको छ र यहाँ प्याराग्राफ छ। यो प्याराग्राफमा तपाईँले जुन वर्डलाई तपाईँ यहाँनिर कुनै वर्ड यस्तो छ कि धेरै छ यहाँनिर प्याराग्राफहरू, कोही लेटर छ, तपाईँ यसमा कुनै वर्डलाई सर्च गर्न चाहनुहुन्छ भने तपाईँ फाइन्डको मद्दतबाट सहिलेसँग सर्च गर्न सक्नुहुनेछ। जस्तो कि म यहाँ तपाईँहरूलाई एउटा फाइन्ड गरेर देखाउँछु। र साथै एउटा कुरा ध्यान दिनुपर्ने के छ भने तपाईँ यदि फाइन्ड गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिले यो कर्सरको पोजिसन भने तपाईँ सबैभन्दा सुरुमा राख्नुहोला स्टार्टिङमा, तपाईँ अनि मात्र यो काम गर्नेछ, नभए काम गर्ने छैन। र यो एउटा कुरा ध्यान दिनु होला यो कुरालाई कि हामी जहाँबाट फाइन्ड गर्न चाहन्छौँ त्यो त्यहाँदेखि यसलाई क्लिक गरेर यसलाई फाइन्ड गर्नुहोला है त। र साथीहरू, यहाँ जस्तो कि धेरै वर्डहरू छ जसमा म हेल्प भन्ने एउटा वर्ड खोज्न चाहन्छु, त्यो कन्डिसनमा के गर्ने भने तपाईँ यहाँ खालि तपाईँले टाइप गर्ने HELP help र यहाँ फाइन्ड गर्ने, या त फाइन्ड नेक्स्ट गर्नुहोस् या फाइन्ड गर्नुहोस् है त। फाइन्ड नेक्स्ट म गर्छु। यहाँनिर जहाँ जहाँ हेल्प भन्ने वर्ड छ त्यसले के गर्ने छ, यसलाई सिलेक्ट गर्नेछ। नेक्स्ट गरौँ, अझै एउटा छ, अब छैन, किनभने यसले यहाँनिर यो प्याराग्राफमा यसले दुईवटा मात्रै हेल्प भेटायो है त। यो काम भनेको फाइन्डको हो। त्यसै गरी साथीहरू अर्को छ रिप्लेस। रिप्लेसको काम के भनेपछि जस्तो कि कुनै डकुमेन्ट हामीले तयार गरेको छौँ, तयार गर्दाखेरि कुनै यस्तो वर्ड जो हर ठाउँमा गल्ती भयो, त्यस कन्डिसनमा त्यो वर्डलाई कसरी के बारेमा हामी चेन्ज गर्न सक्छौँ, रिप्लेस गर्न सक्छौँ, या कुनै पनि यसको वर्ड यहाँनिर वर्ड छ, कुनै पनि वर्डलाई यदि तपाईँ रिप्लेस गर्न चाहनुहुन्छ भने रिप्लेसको मद्दत लिन सक्नुहुनेछ। जस्तो कि यहाँ म हेर्न चाहन्छु वर्ड यहाँ लेखेको छ, यहाँ वर्ड छ, वर्डको ठाउँमा म के गर्नेछु, वर्ल्ड गर्नेछु। त्यसको लागि के गर्ने भने जुन वर्डलाई तपाईँ चेन्ज गर्न चाहनुहुन्छ भने फाइन्ड what, जसलाई फाइन्ड गरेर तपाईँ चेन्ज गर्न चाहनुहुन्छ भने त्यो वर्ड यहाँनिर दिने। जस्तो कि WORD word यहाँ दिएको छ र तल जे तपाईँ रिप्लेस गर्न चाहनुहुन्छ त्यो दिने यहाँ। जस्तो कि यसलाई WORLD अनि यहाँ के गर्ने भने तपाईँ रिप्लेस गरिदिनुहोस्। जस्तै तपाईँले फाइनली वर्डलाई फाइन्ड गरिसकेको छ र अब फेरि एकचोटि रिप्लेस गर्नुहुन्छ भने त्यसलाई वर्ल्ड बनाइदिनेछ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ त्यसलाई वर्ड बनाइदिएको छ। र साथीहरू, यसरी हामी कुनै पनि वर्डलाई सजिलैसँग फाइन्ड गरेर त्यसलाई रिप्लेस गर्न सक्छौँ। यो काम हामी रिप्लेसमा गर्न सक्छौँ है त। त्यसै गरी साथीहरू एउटा अप्सन अझै दिएको छ, त्यो हो गोटु। गोटुको काम के भनेपछि जस्तो कि हामी जुन पोजिसनमा अहिले डकुमेन्ट छ, जुन पोजिसनमा तपाईँको कर्सर या त कुनै लाइन छ भने त्यो पोजिसन जम्प गर्नलाई यसको युज गर्छौँ। जस्तो कि यहाँ सेक्सन दिएको छ, पेज छ, हामीले पेज जम्प गर्नु छ, अहिले एउटा मात्रै पेज यसमा छ। जस्तो कि धेरै पेज छ र यहाँबाट तपाईँ डाइरेक्ट त्यो पेजमा जानु चाहनुहुन्छ भने पेज नम्बर दिनु होला र यहाँ नेक्स्ट गरिदिनु होला, त्यसलाई डाइरेक्ट जम्प गर्नेछ। जस्तो कि लाइन, अहिले मेरो कर्सर कुन पोजिसनमा छ त? अहिले सुरु पोजिसनमा छ। अनि यहीँ जानुहोस्, गोमा जानुहोस् र यहाँ अहिले लाइनमा क्लिक गर्नुहोस्। जस्तो कि म यसलाई चौथो लाइनमा लान चाहन्छु भने यहाँ चौथो 4 टाइप गर्नुहोस् र गो गरिदिनुहोस्। तपाईँको यो कर्सर चौथो लाइनमा आइसकेको छ। यसै तरिका तपाईँ जुन हिसाबले यहाँ दिएको छ त्यही हिसाबले यसलाई जम्प गर्न सक्नुहुनेछ है त। गोको काम त्यो हो, गो टूको काम। र साथीहरू त्यसै गरी लास्टमा दिएको छ एउटा सिलेक्ट अल। यो तिनवटा अप्सन दिएको छ, select all, select object, select with similar formatting। यदि कोही फर्मेट बनाउँछौँ हामी एकैचोटि त्यसलाई सिलेक्ट गर्नु छ भने यहाँनिर सिलेक्ट अब्जेक्टमा पनि क्लिक गर्न सक्छौँ, फर्मेटिङमा क्लिक गर्न सक्छौँ। र सिलेक्ट अलको मतलब जुनसुकै टेक्स्ट वर्ड जे प्याराग्राफ छ, लाइन छ, त्यसलाई एकैबारीमा सिलेक्ट गर्न चाहन्छौँ भने डाइरेक्ट यहाँबाट पनि हामी सिलेक्ट गर्न सक्छौँ। यो काम भनेको हामीले एडिटिङमा गर्न सक्छौँ है त। साथीहरू तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ? मेरो भिडियो यदि कुनै सल्लाह सुझावको लागि केही छ भने प्लिज कमेन्ट गर्नुहोला। र मेरो च्यानल तपाईँले अहिले पनि सब्सक्राइब गर्नुभएको छैन भने यसलाई सब्सक्राइब गर्नु नभुल्नुहोला, ताकि तपाईँलाई न्यू भिडियोको अपडेट पाइराख्नुहुन्छ। र साथीहरू नेक्स्ट भिडियोमा कन्टिन्यू हामी राख्नेछौँ यसलाई। यो पार्टको लागि अहिले यतिलाई। नेक्स्ट भिडियो तपाईँको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते।